हेलो साथीहरू, नमस्ते and welcome back to my channel. यहाँ पछाडि देख्नु नि, यहाँ चाहिँ ओसियन पार्क छ होइन। अनि म चाहिँ ओसियन पार्कमा आज हाम्रो प्रोग्राम छ अनि आएको, तर म यति चाँडो आएछु कि कोही नै आउनु भएको छैन क्या, बन्द छ।
सो साथीहरू, यो गर्मी मौसममा विराटनगर, इटहरी र धरान नजिक रहेको ओसियन पार्क घुम्न नबिर्सिनुहोला।
हस्, अनि आज चाहिँ अरू बेला पनि यस्तै हो अङ्कल कि आज मात्र एकदम यस्तो खुल्ला शान्त? ए, अब भर्खर आउने बेला भएको छ अरे। हेलो अङ्कल, यो ओसियन पार्कमा के कस्तो सुविधा छ?
यहाँ सुविधाहरू स्विमिङहरू छ, मिटिङ हलहरू हुन्छ।
हजुर।
अनि त्यहाँ सबै के तपाईँको स्विमिङ गर्न मिल्यो, अनि यहाँ चाहिँ पार्टीहरू गर्न मिल्यो।
हजुर।
दोहोरी साँझहरू पनि छ।
हजुर।
अनि गाना गाउनेहरूको लागि पनि यहाँ विभिन्न गीतका धनी होइन, मतलब अब आफ्नोले आफ्नो चोइस अनुसार, कला अनुसार गाइदिन सक्ने कलाकारहरू आउनुहुन्छ।
कला, होइन?
बेलुका 6 बजेदेखि 9 बजे, 9:30 बजीसम्म बस्नुहुन्छ।
हजुर। अनि हजुर चाहिँ यहाँ के स्टाफ हो हजुरलाई अब?
ए, म चाहिँ यहाँको, मेरो नाम चाहिँ राजेन्द्र तामाङ, म चाहिँ अहिले ओसियन पार्कको म्यानेजर छु।
हजुर। ए, म्यानेजर पो हो तपाईँ? अनि एकदम हुन्छ नि, एकदम हम्बल हुनुहुन्छ, त्यस्तो ड्रेस पनि एकदम कस्तो, म त चिनिनँ नि क्या, म्यानेजर हो यस्तो हेर्दाखेरि थाहा नहुने।
हजुर, होइन, त्यो अब त्यस्तै लाग्छ। अब मान्छेले अब नेपालमा जहीँ पनि अलिकति ड्रेसअपलाई पहिलो प्राथमिकता अपरिचित मान्छेले दिने हुन्।
हजुर।
झट्ट हेर्दाखेरि अब ओहो ठुलै मान्छे होला भन्ने खालको एउटा हुन्छ अपरिचित मित्रहरूलाई चाहिँ।
हजुर।
तर मेरो सोचाइ चाहिँ भनेको चाहिँ ठ्याक्कै हर्क साम्पाङ जस्तै खालको मान्छे, सिम्पल लिभिङ हाई थिङ्किङ।
ए, हजुर। हजुर, धरानको मेयर होइन त?
मेयर, धरानको मेयर साहबको जस्तै कहिले कटुमा होइन, कहिले चाहिँ तपाईँको पाइप तान्दै गरेको होइन, एउटा हुन त उहाँ आफ्नो ठाउँमा ठुलो मान्छे हुनुहुन्छ।
हजुर। ए। हजुर। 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 हो।
त्यस्तै हो, अरूले ठुलो भनेको चाहिँ राम्रो भन्न त्यो चाहिँ लुगा नै सबै कुरा, त्यो चाहिँ आफ्नो भित्रको पर्सनालिटी चाहिँ राम्रो हुन पर्यो।
हजुर। हो। लुगा नै सबै कुरा भएन होइन, हेर्दाखेरि। हो। पर्सनालिटी। हजुर।
हामीले त्यो राम्रो ड्रेसअप गरेर हामी राम्रो हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, हो।
नत्र भने म 15,000को जुत्ता लाउँथेँ होला होइन, अनि 18,000को त टोपी लाउँथेँ होला, चस्मा लाउँथेँ होला, त म झन्डै झन्डै 1 लाखको चस्मै लाउँथेँ होला।
हो नि। हो नि। हजुर।
तर त्यो ड्रेसअपले त्यो चाहिँ मान्छेलाई, एउटा अपरिचित मान्छेलाई आहा ओहो भन्ने चाहिँ देखाउने हो।
हजुर। पहिलोचोटि चाहिँ आकर्षक देखाउँछ, अनि त्यस पछाडि त भित्री मन के छ होइन, कला के छ आफूमा, त्यो त बाहिर देखिँदैन नि त।
हो। त्यो खुबी चाहिँ यस्तो लुगा लाएर त्यस्तो चाहिँ हामी चाहिँ त्यो चाहिँ हाम्रो त्यो गलत सोचाइ हो।
हजुर। हजुर, हो, कस्तो राम्रो सोचाइ रहेछ तपाईँको, हुन्छ नि, सिम्पल लिभिङ हाई थिङ्किङ।
मान्छेले हजुर।
यो सामान्य सोचिन्छ कि, तर यो मान्छेहरूले व्यवहारमा उतारेको देख्दिनँ क्या, यो पहिलोचोटि नै देखेको तपाईँलाई होइन, यसरी।
हो। व्यवहारमा। हो। हो।
एकदम खुसी लाग्यो तपाईँलाई भेटेर।
हजुर।
हस्, धन्यवाद। हुन्छ यता।
अहिले चाहिँ मेरो यो समयमा अब यहाँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, घरे चाहिँ यहाँको झारहरू दुबोहरू काट्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि अब बेला बेलामा चाहिँ अब बेलुकाको समयमा चाहिँ अब चट्ट फेरि त्यो अफिस टाइममा चाहिँ फेरि मेरो ड्रेसअप अर्कै हुन्छ।
ए, हजुर।
हजुर, अहिले चाहिँ मेरो चाहिँ यो अहिले यस्तै कामको सिलसिलामा छु।
हजुर।
त्यही भएर झट्ट हेर्दाखेरि अब कोट प्यान्ट लगाएर टाई लगाएर कता झार काट्ने भन्ने मेरो धारणा भएको
हजुर, हजुर, आफै सबैतिर अब गर्नु पर्यो नि त होइन, आफूले रेखदेख।
हो। गर्नुपर्ने हुनाले अहिले चाहिँ म यही ड्रेसमा हिँडिरहँदाखेरि अनि हजुरले सोधिहाल्नुभयो, अनि मेरो चाहिँ परिचय दिएँ।
ए, हस्, हुन्छ।
यहाँको बारेमा चाहिँ यति छ है त।
हस्, हुन्छ, धन्यवाद सर।
Thank you.
हस्, म जाँदैछु भित्र। अनि राम्रो छ जस्तो छ। नाच्नु। अनि यहाँ चाहिँ क्याफेटेरिया रहेछ, खानेकुराहरू पाउँछ जस्तो छ। स्टार खुलेकै रहेन रहेछ।
खुल्ला छ नानी।
ए, एकछिनमा। अनि खोइ कोही हुनुहुन्न त?
भित्र छ भित्र।
ए, आउटडोर रेस्टुरेन्ट अरे। अनि यता चाहिँ रेस्टरुम होला, स्विमिङ हो यता।
यता स्विमिङ त ठुलो मान्छेको लागि।
हजुर।
अनि परसम्म यो अस्ति पूर्वाञ्चल भयो नि, 14वटा जिल्लाको स्विमिङ यहीँ भएको थियो इटहरीमा।
हजुर। ओहो, कस्तो राम्रो रहेछ।
यहाँ राम्रो छ।
यो चाहिँ अनि बच्चाहरूको लागि हो कि ठुलोको लागि?
होइन, यो ठुलोको लागि।
भाइहरू खेलिरहेछ त?
बाहिर खेलिरहेको छन् उनीहरू।
ए, पर्फेक्ट भइसकेको होला नि।
उनीहरू यहाँ सिकाउने हुनुहुन्छ।
ए।
भाइले सिकाइदिनुहुन्छ।
जिना कार्की सब्सक्राइब गर्नु ल। यस।
जिना कार्की हामीलाई आउँछ।
हजुर।
अब यता पनि म
यता स्विमिङ भइहाल्यो ठुलो मान्छेहरूको, ऊ त्यहाँ सनबाथ गर्नको लागि, घाम ताप्नको लागि पनि रहेछ होइन?
अच्छा।
अनि
यता चाहिँ हाम्रो रुमहरू गेस्टको लागि।
ए, गेस्टको लागि रुमहरू छ।
रुमहरू पनि छ।
हजुर, कतिजनासम्म हुन्छ यहाँ?
यहाँ रुमको लागि त निकै छ, 15-20 जना।
15-20 जनाहरू अट्नुहुन्छ कि रुम नै 15-20 जनाको लागि?
मतलब 15-20 वटा रुम छ।
ए हजुर।
हजुर, 15-20 वटा रुम छ। यो सबै रुमहरू हो।
हजुर।
अनि यतापट्टि बस्ने ठाउँहरू भइहाल्यो।
यता बस्ने ठाउँ, यता रुम।
रुम अनि पर सानो गार्डनहरू छ यसो बनाएको,
ए गार्डन पनि रहेछ, कस्तो राम्रो।
त्यो आर्टिफिसियल गरेको छ।
हजुर।
त्यहाँ पर पर।
यहाँ आउँदाखेरि पुरै त्यहाँ बस्नको लागि पनि हुने रहेछ। अनि
राम्रो छ एकदम हराभरा।
अरू बेला चाहिँ पानी पनि आउँथ्यो होला हो यहाँ?
पानी आउँछ, यहाँ पानी खोल्न मिल्छ, पानी आउँछ।
ए त्यही त, पानी आउने रहेछ, राम्रो रहेछ। ए यस्तो रहेछ।
त्यहाँनिर अहिले अलिक डेकोरेसन मिलेर आएको छैन, अहिले सुरु हुँदैछ। अनि यता
ए हजुर। अर्को चाहिँ केटाकेटीहरूको लागि होइन स्विमिङ।
केटाकेटीको लागि।
पुरै वरिपरि ट्री रहेछ, एकदम बस्न आउनु होला साथीहरू यहाँ।
हजुर, ओसियन पार्क इटहरीमा।
हजुर, ओसियन पार्क इटहरी, विराटनगर लाइनबाट हल्का भित्र छिर्नुपर्छ।
हजुर हजुर,
अनि मजाको रहेछ यहाँ।
एकदम।
कति हो यहाँ स्टे गरेको चाहिँ?
यहाँ हेरी हेरी छ, 2000 2500 होइन। अनि त्यसको हो।
2500 एक दिन बसेको, एक दिन एक रात?
अनि 3000 4000 हेरी हेरी रुम अनुसार।
ए रुम अनुसार अब 3000 4000को त्यही अनुसार राम्रो खालको होला होइन।
हजुर, हो।
यहाँहरू भाइहरू खेलेको खेलै छ स्विमिङ।
यहाँ चाहिँ माथि जिम भइहाल्यो।
ए माथि जिम पनि रहेछ यहाँ, बस्दाखेरि पुरै राम्रो रहेछ त।
जिम गर्न मिल्छ।
म अघि उतो बाटोबाट आएको।
हो,
अनि यता चाहिँ
भित्र चाहिँ अब दोहोरी साँझहरू पनि छ, हामी नाच्न गाउन, कोल्ड ड्रिङ्क्सहरू पनि छ, दोहोरी पनि हुन्छ।
ए राति दोहोरी हुन्छ यता। ए कोल्ड ड्रिङ्क्सहरू रहेछ यता।
यहाँ पनि यस्तो छ, हेर्नु मिल्छ, आउनु होला, मनोरञ्जन लिनु।
ए हजुर, यहाँ दोहोरी हुन्छ राति, राम्रो रहेछ। एसीहरू सबै फिट गरेको होइन।
हो, राम्रो ठाउँ छ।
यो चाहिँ केटाकेटीहरूको लागि होइन।
यता केटाकेटीको लागि खेल्नको लागि त्यहाँ टिकट गर्ने त्यही 350,
खेल्नको लागि कति लिनुहुन्छ? ए 350 ठुलोको पनि?
350, 500 त्यस्तै हेरी हेरी छ।
अनि ड्रेसको पनि होला होइन?
त्यसैमा ड्रेस आउँछ त्यसैमा।
ड्रेसको? ए त्यसमै राम्रो रहेछ त। ए
अनि यहाँनिर अब एकछिन पछि चाहिँ खेल्न ओर्न।
हजुर, अहिले खाली रहेछ, सफा रहेछ पानी।
हो हजुर। अनि
यहाँ आन्टीहरू सबैजना खेल्नको लागि बस्नुभएको होला एकछिनमा।
अब एकछिनमा आउनुहुन्छ सबैजना।
हजुर, यता पनि रहेछ स्विमिङै स्विमिङ।
हो
हजुर, हस् धन्यवाद अङ्कल।
ल,
उता जिम पनि देख्न मिल्दो रहेछ भित्र।
हो ल, हाई।
हाई भन्दैन न अङ्कल। हाम्रो आज हुने मिटिङ प्रोग्राम चाहिँ
यहाँ चाहिँ टिकट लिने ठाउँ, टिकट काट्ने ठाउँ।
ए हजुर, स्विमिङको लागि टिकट काट्ने ठाउँ।
हुन्छ।
अनि
अनि यो टुरिस्ट बस छ त्यहाँ अगाडि पनि,
ए टुरिस्ट बस रहेछ उता ठुलो।
जान पनि मिल्छ।
टुरिस्ट चाहिँ बाहिरबाट आउनेहरू मतलब।
यहाँबाट कहीँबाट जाँदाखेरि एसी बसहरूको सुविधा छ।
हजुर, एसीको पनि सुविधा रहेछ। ए राम्रो रहेछ, अलिक टाढा टाढाबाट आउनेहरूलाई एकदम राम्रो।
हो, यो चाहिँ
अनि यो के भन्छ, बुकिङ गर्नको लागि चाहिँ कति धेरै दिन अगाडि बुक गर्नुपर्छ कि कति लिनुहुन्छ?
हो, 2-4 दिन अगाडि। यहाँ चाहिँ लक रहेछ, म सेक्युरिटी दाइलाई भन्छु ल।
हजुर, ए हस्, के अरे युट्युब सब्सक्राइब गर्नु है सबैजना।
हुन्छ, यो यहाँबाट त होला। हजुर ल। यो चाहिँ छ्यास यस्तो छ है।
ए राम्रो रहेछ।
एसीहरू छ, मजाले चाहिँ बसेर मिटिङहरू गर्न सकिन्छ।
हजुर, कतिजना टन्नैजना अटिने रहेछ।
छन् जम्मा त 30-32 जनाले यहाँ बसेर मजाले, अनि अगाडि स्टेज राखेर आफ्नो ब्यानरहरू पछाडि राखेर मजाले कुराकानी गर्न, मिटिङहरू, यो मिटिङ हल हो स्पेसली, एकदम राम्रो छ, एसीहरू छ।
हजुर हजुर, एसी पनि रहेछ। अनि ए हुन्छ।
हजुर हस्।
सो साथीहरू, जति यहाँ देख्नुभएको छ त्योभन्दा एकदमै राम्रो रहेछ ओसियन पार्क। यो गर्मी मौसममा ओसियन पार्क घुम्न, रमाइलो गर्न जान नबिर्सिनुहोला।
यति भन्दै आजको भ्लग अथवा यो भिडियो, होइन, ओसियन पार्कको पुरै टुरै भइरहेको छ, एउटा मिनी टुर, होइन। अनि आजलाई यति नै। Bye bye guys, have a good day, see you in the next vlog. अर्को यही दिनको भ्लग चाहिँ म हाल्न आँटेको छु, त्यो चाहिँ भोलि हाल्छु। So bye bye, have a good day, see you in the next vlog. Don't forget to comment. Video कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। बाई।